यस गाउँपालिकाको वडा नम्बर 11 को सेरा स्थित उत्तरगङ्गा नदीमा पक्की पुल निर्माण गर्न गाउँपालिकाले विभिन्न समयमा पहल गरिरहेको छ। यसै सन्दर्भमा केही विवादको कारण हालसम्म पनि ठेक्का आह्वान गर्ने कार्य अगाडि नबढेकोले 2078 मङ्सिर दोस्रो हप्तादेखि सो सम्बन्धी विवाद समाधान गर्ने र सोसँग सम्बन्धित सरोकारवालाहरूसँग सर्वपक्षीय बैठक बस्ने निर्णय गरियो। साथमा यस गाउँपालिकाका विभिन्न वडाहरूमा अघिल्लो आर्थिक वर्षमा नै आधारभूत स्वास्थ्य केन्द्रको भवन निर्माण सम्पन्न भइसके तापनि हालसम्म बजेट निकासा नभएकोले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पुनः माग गरी पठाउने निर्णय गरियो। सामुदायिक भवन कुरा है। यस गाउँपालिका अन्तर्गत वार्ड नम्बर 4 को अर्जल, वडा नम्बर 2 को पेलमा र वडा नम्बर 10 को धोरला थाना नेपाल टेलिकमको टावर निर्माणको कार्य ढिलासुस्ती भएकोले तीव्र रूपमा कार्य अगाडि बढाउन सम्बन्धित निकायमा लेखी पठाउने एवं वडा नम्बर 7 को थर्किममा नयाँ टावर निर्माणका लागि नेपाल टेलिकममा सिफारिस गर्ने निर्णय गरियो।
दुराल थाना।
यसै गरी 9मा यस गाउँपालिका अन्तर्गत विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गर्ने कार्यलाई व्यवस्थित गर्न छात्रवृत्ति वितरण सम्बन्धी कार्यविधि 2078 सर्वसमितिले अनुमोदन गर्ने निर्णय गरियो। 10मा यस गाउँपालिकाको करिब 60% भूभाग ओगटेको धोरपाटन शिकार आरक्षको सीमाङ्कनको विषयमा सर्वदलीय बैठकले गरेको निर्णयलाई अनुमोदन गर्ने निर्णय गरियो। र यहाँहरूसँग विशेष गरी यहाँहरूको ध्यान आकर्षणलाई हामीले मध्यनजर गरेर कार्यपालिकाले विशेष गरी यो 1500 हस्पिटलको बारेमा यहाँहरूसँग अलि बढी मैले ब्रिफिङ गर्नुपर्ने भएको हुनाले यहाँहरूसँग मैले के अनुरोध गर्छु भने यो भर्खर मात्रै एउटा पालिका एउटा स्थलको बारेमा 11 नम्बर वडाको सेरामा निर्माण कार्य अगाडि बढाउने भन्ने विशेष गरी ठोस निर्णय त्यसमा भएको छ। यहीमा यहाँहरूलाई जानकारी गराउँदै म बिदा हुन्छु। हस्, नमस्कार। यहाँ हाम्रो निर्णयप्रति यहाँहरू धैर्य भएर यहाँसम्म बसिदिनु भयो। सबैमा हाम्रो गाउँपालिकाको तर्फबाट सबैलाई धन्यवाद छ। आज 2078 साल कार्तिक 16 गते मङ्गलबारका दिन एउटा कार्यपालिकाले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। यो निर्णयलाई यहाँहरू समक्ष मैले प्रस्तुत गर्न गइराखेको छु। सम्भवतः हाम्रो निर्णयहरू अब कि यहाँहरूको अपेक्षाभन्दा फरक पनि हुनसक्छ, यहाँले अन्यथा लिनुहुने छैन र बाँकी नमिलेका कुराहरू फेरि पुनः आवश्यक पर्यो भने हामी पुनः फेरि बैठक बस्ने वातावरण सिर्जना गर्नेछौँ। र सरस्वती यहाँहरूसँग आज कार्यपालिकाले गरेको निर्णयलाई म यहाँहरूसँग वाचन गर्ने अनुमति चाहन्छु। आज मिति 2078 साल कार्तिक 16 गते मङ्गलबारका दिन यस पुथा उत्तरगङ्गा गाउँपालिका अध्यक्ष एवं गाउँ कार्यपालिकाका प्रमुख श्री ओमप्रकाश घरतीज्यूको अध्यक्षतामा पुथा उत्तरगङ्गा गाउँ कार्यपालिकाको बैठक बसी ध्याय बमोजिमको उपस्थितिमा ध्याय बमोजिमको निर्णय गरिएको छ। यो उपस्थितिको नाम भन्नु परेन, यहाँले पाउनुहुन्छ फोटोकपी एकपट्टि। निर्णय 1, प्रस्ताव नम्बर 1 मा छलफल गर्दा गाउँपालिका स्तरीय 1500 अस्पतालको सम्बन्धमा 2077 10 महिना 12 गतेदेखि 14 गतेसम्म भएको कार्यपालिकाको बैठकले प्राथमिक स्वास्थ्य केन्द्र कोललाई स्तर उन्नति गर्ने र 2078 2 महिना 22 गतेदेखि 24 गतेसम्म भएको कार्यपालिकाले वडा नम्बर 11 स्थित लाकुरी चौर रिछिममा नयाँ 1500को अस्पताल निर्माण गर्ने निर्णय भएको छ। यसको सम्बन्धमा कुनै दुवै स्थानमा अस्पताल निर्माणको लागि डिपिआर तयार भई मन्त्रालयबाट रिभ्यू समेत हुँदा स्थानीय स्तरमा अस्पताल कहाँ निर्माण गर्ने भन्ने विषयमा अन्यलता र विवाद उत्पन्न भएको छ। तसर्थ यस सम्बन्धमा व्यापक छलफल गर्दा नेपाल सरकारले निर्माण गर्ने 1500 अस्पताल वडा नम्बर 11 लाकुरी चौर रिछिममा निर्माण गर्ने निर्णय गरियो। साथै 1500को अस्पताल वडा नम्बर 11 लाकुरी चौर रिछिममा निर्माण गर्न आवश्यक निर्देशन तथा प्रक्रियाका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा माग लेखी पठाउने र भौगोलिक विकटताको कारण एकमात्र अस्पतालको माग नधान्ने हुँदा प्राथमिक स्वास्थ्य केन्द्र कोललाई स्तरोन्नति गर्नका सँगसँगै अगाडि बढाउने एवं थप बजेट व्यवस्थापनको लागि सम्बन्धित निकायमा माग गर्ने साथै यसअघि 1500 अस्पतालको निर्माणका सम्बन्धमा विभिन्न समयमा भएका निर्णयहरू आजकै मितिदेखि खारेज गर्ने निर्णय गरियो। यो निर्णय नम्बर 2। प्रस्ताव नम्बर 2 मा छलफल गर्दा यस गाउँपालिका अन्तर्गत विभिन्न शैक्षिक संस्थानमा रिक्त रहेका दरबन्दीहरूमा शिक्षक तथा विद्यालय कर्मचारी भर्ना गर्दा अब उपरान्त परीक्षा सम्बन्धी कार्यक्रम गाउँपालिकामा नै सञ्चालन गरी सोको अभिलेख समेत गाउँपालिकामा नै राख्ने निर्णय गरियो। 3मा प्रसाद याम समाप्त भए पनि काम अगाडि नबढाई पुठा उत्तरगङ्गा गाउँपालिका अन्तर्गतका ध्याय बमोजिमका विभिन्न योजनाहरूको ठेकदारलाई तत्काल काम अगाडि बढाउन तागेटा गर्ने निर्णय गरियो। तपसी रेखादेखि वीरभूमसम्म सडक निर्माण, देउखोलादेखि जामा हुँदै त्रिवेणी सडक निर्माण। 4मा यस गाउँपालिकाको प्रशासनिक भवन निर्माणका लागि जग्गा व्यवस्थापन गर्ने कार्यको लागि गाउँपालिकाको बैठकले विभिन्न समयमा निर्णयहरू गर्दा पनि हालसम्म कुनै ठोस उपलब्धि नभएकोले सो जग्गा गाउँपालिकाको नाममा पास गर्न 2078 मङ्सिर मसान्तसम्म समय सीमा तोक्ने र सोको जिम्मेवारी वडा नम्बर 10 र 11 का अध्यक्षलाई दिने निर्णय गरियो। 5मा यस गाउँपालिका अन्तर्गतका विभिन्न कार्यालयहरू एवं शैक्षिक संस्थाहरूमा कार्यरत करार कर्मचारीको तलबको विषयमा असमानता भएकोले शैक्षिक संस्थाहरूमा कार्यरत कर्मचारीको हकमा 2078 मङ्सिरदेखि र अन्य कर्मचारीको हकमा 2078 कार्तिक महिनादेखि लागू हुने गरी ध्याय बमोजिमको तलब स्केल उपलब्ध गराउने निर्णय गरियो। सामुदायिक स्वास्थ्य इकाइ र सामुदायिक विद्यालयका कार्यालय सहयोगीको हकमा एकमुष्ट रु 10,000, बाल विकास सहजकर्ताको हकमा रु 15,000, चौथो तहमा कार्यरत स्वास्थ्य कर्मीहरूको हकमा 20,000, पाँचौँ तहका कार्यरत स्वास्थ्य कर्मीहरूको हकमा 22,000 र 15,000 र 17,000 प्राप्त गरिरहेका कासहरूको हकमा 19,000। यसै गरी प्रदेश सरकारबाट यस गाउँपालिका अन्तर्गतका विभिन्न स्वास्थ्य तथा शैक्षिक संस्थाहरूमा खटी आएका स्वास्थ्यकर्मीहरूलाई 2078 श्रावण महिनादेखि लागू हुने गरी तहअनुसारको स्थानीय भत्ता र वडा कार्यालयमा एकजना मात्रै बसी कार्यरत कार्यालय सहयोगीहरूलाई वडा सचिवको व्यवस्था नहुँदासम्म 2078 कार्तिकदेखि लागू हुने गरी मासिक प्रोत्साहन स्वरूप थप।
यस्तो भयो कि त्यो तपाईँहरूले सही मूल्याङ्कन गर्नुभएको छ, कारवाही नगरेर यो जनप्रतिनिधिहरू पनि अलि अनुशासनविहीन, अनुशासित नहुने, त्यो कारवाहीको नभएर पनि हो। त्यस कारण चाहिँ यो अति महसुस पनि भएको छ मलाई। अब निस्किने बेला के उ गरौँ भन्ने पनि लाग्यो मलाई। यो अहिले यो कर्मचारीहरू यो अलिक यो मिलोमोटो यो प्रमाण तपाईँहरूले प्रमाण पनि फेला पार्नु भएको छ। IT र उसलाई चाहिँ इन्जिनियरलाई मैले यहीँबाट तपाईँ झोला बोकेर हिँड्नुहोस् भनेर पनि भनेको छु। म यो के अरे अहिले कार्यपालिकाले पनि के गरेको छ भन्दाखेरि स्पष्टीकरण तुरुन्त यो जो 20 गतेको चिठी र यो 3-4 गतेको चिठी आइटीले किन बुझाएन उसलाई सम्बन्धित यहाँ उसलाई प्रशासनमा किन बुझाएन, उसले किन दबाएर राख्यो, त्यसको तुरुन्त जवाब दिनु, 3 दिनभित्र जवाब दिनुपर्छ भन्ने चाहिँ चिठी लेखिएको छ। अब इन्जिनियरलाई पनि त्यही प्रकारले लेखिएको छ। तिनीहरूलाई कारवाही गरिन्छ, हेर्नुहोस् मजाले तिनीहरूलाई अब सम्झौता रद्द गरिन्छ, तिनीहरूको सम्झौता भङ्ग गरिन्छ, त्यो पनि एउटा कारवाही हो।
ससम्मानका साथ पठाइदिनु।
त्यस कारण यो यही हो। अब हाम्रो जे होस् तपाईँहरूले जे जे औँलाउनु भएको छ ठिक औँलाउनु भएको छ, ठिक बुझ्नु भएको छ। गाउँपालिकालाई कस्तो मूल्याङ्कन गर्नुभएको छ त्यो एकदमै ठिक ठिक मूल्याङ्कन गर्नुभएको छ भन्ने लाग्छ मलाई। यो यही हो मैले राख्न खोजेको।
म यो के अरे आजको हाम्रो विशेष।
यो चाहिँ के यो बजेटको बारेमा हो कि केमा हो त्यो मैले बुझ्न सकिनँ। र यो कार्यक्रम चाहिँ यहाँ बजेटकै सन्दर्भमा भन्नुपर्दा हामीले यो गाउँपालिकामा डल्लो बजेट कति पनि राख्दैनौँ। हामीले पुरै 14 वटा वडामा भागभन्डाको हिसाबले वितरण गरिएको छ। त्यस कारण चाहिँ त्यो के के गर्छन् वडा अध्यक्षहरूले त्यो आफ्नो ठाउँमा होला। यहाँ हामीले यता धरपाटनतिर बुझ्दाखेरि सुन्दाखेरि अध्यक्षले त्यो बजेट सबै उसको हातबाट उसले राख्ने अनि चाहिँ कुन कुन ठाउँमा अलिक देखिने काम गर्ने, अरू चाहिँ त्यो झिना मसिना नगर्ने भन्ने पनि थियो, हामी कुरो सुन्छौँ कि, तर यहाँ त्यस्तो छैन, त्यो भएन। एकदम भागभन्डाको रूपले वितरण भयो। अब प्रत्येक वडामा चाहिँ त्यो बहुमत चाहिँ आएको छ। अरू केही चाहिँ ताजा एउटा कुर्माबाट आउन सकेन, एउटा त्यो ताजा भएकै कारणले होला कि एउटा छोरीलाई लगेर गएको छ 1 नम्बर, 1 नम्बर, 2 नम्बर, 12 हो, यति 3जना।
उपाध्यक्ष पनि आउनु भएको छैन।
यो उपाध्यक्षसँग चारजना उपस्थित भएन।
अगाडिका दुईजना के अरे वडा अध्यक्ष गङ्गा र रविन्द्र पनि कारबाही हुनु।
उहाँहरूको लागि अब यहाँ राजनीतिक दलहरूबाट कारवाहीको अपेक्षा म गर्छु। अब उहाँहरूलाई गङ्गा त त्यस्तै हो, चाहिँ रविन्द्र चाहिँ धेरै ढिलो भइसक्यो, कारवाही गर्ने कुरो ढिलो भइसक्यो।
र जुन आजको कार्यपालिकामा उपस्थित नभएकोहरूलाई नि स्पष्टीकरण।
स्पष्टीकरण चाहिँ
सो कर्मचारीहरूले चाहिँ हो र हामी लिस्ट रहेछ कि
5 लाखलाई 15 लाख बनाउने, अनि अब निर्णयहरू बनाउने, कार्यपालिकाले अगाडि निर्णयहरू गर्ने, उनीहरूलाई छुट्टीहरू कहाँ हुन्छ?
त्यो को को त्यो कर्मचारी हो, त्यो त्यो कसले हो त्यो 5 लाखलाई 15 लाख बनाउने त्यो कर्मचारीहरू तिनीहरूलाई चाहिँ पुरा गर्नु पर्यो। तिनीहरूको नाम लिस्ट।
अझै चाहिँ के अरे लुकाएको छ, अझै छिपाएको छ होइन, अझै चाहिँ प्रश्रय दिइरहेछ होइन। किन एक्सन नलिने? तपाईँले यो के अरे कारवाही गर्ने निर्णय नगरेसम्म यो गेट खुल्दैन। यहाँ जनताहरू यहाँ।
जनप्रतिनिधिहरूले जसले चाहिँ गलत गरेको छन् तिनीहरूलाई चाहिँ कारबाही हुने कि नहुने अब हाम्रो गाउँपालिका अध्यक्षबाट चाहिँ सुन्न चाहन्छु।
त्यही हो, अब गेटमा त जानु पाउँदैन अब।
ल म राखौँ है।